भ्युज आउन थाल्यो, अडियन्स पनि बिल्ड हुँदै गयो दुवैजनाको। Bro, you blew up in TikTok, होइन? अब त्यो भ्युजलाई चाहिँ मोनिटाइज गर्नुपर्छ भन्ने चिज दिमागमा कसरी आयो अनि how did you go about it? यहाँबाट सुरु गरौँ प्रशान्तबाट।
सो मैले जुन एक महिनाको च्यालेन्ज गरेको थिएँ 10,000 फलोवर्सको पुऱ्याउँछु भनेर, सो त्यसमा चाहिँ मैले म चाहिँ अब अडियन्स बिल्डअप भन्दा पनि त्यहाँनिर त्यहाँ पनि मैले त्यो एउटा नयाँ स्किल्स सिकिरहेको थिएँ क्या, एबाउट भ्युवर्सको एटेन्सन, इङ्गेजमेन्ट, यो क्युरियोसिटी होइन, के कुरा चाहिँ छ होइन, के कुरा चाहिँ छ त्यसले गर्दाखेरि चाहिँ एटेन्सन ड्राइभ भइरहेको छ, के कुराले चाहिँ भाइरलिटीको कुराहरू फरक परिरहेछ भन्ने कुराहरू चाहिँ त्यो प्याटर्न चाहिँ मैले फलो मतलब थाहा पाएँ। So if I do this, यस्तो यस्तो कुराहरू मैले गरेँ भने मैले अडियन्सलाई at the end of the भिडियोसम्म hook गर्न सक्छु। त्यसको लागि मैले बिच बिच भिडियोमा मेबी यो कुराहरू हाल्न सक्छु होला। अनि त्यो सबै कुरा मिल्यो भने भिडियो भाइरल हुन्छ। मैले खासमा पर्सनल आफ्नो अडियन्स बनाएर अडियन्सलाई नै सेल गरेको चाहिँ होइन। त्यति बेला त सायद अब 10,000 फलोवर नै भए पनि अब त्यस्तो धेरै त्यो बिजनेस नै गर्न सक्ने गरेको त थिएन पनि होला, because म बिजनेसको ब्याकग्राउन्ड केही पनि थाहा थिएन। अनि मलाई भर्खरै त्यो बिजनेस सुरु गर्नुभन्दा अगाडि चाहिँ के चाहिँ थाहा थियो भने ओके, मलाई बिजनेस गर्न चाहिँ मन छ, मलाई केही न केही सेल गर्न चाहिँ मन छ, कसरी गर्ने के गर्ने त्यो केही पनि थाहा छैन। तर मलाई एउटा कुरा चाहिँ थाहा छ कि म त्यो प्रडक्ट भाइरल चाहिँ गर्न सक्छु होइन। त्यो त्यतिको स्किल्स चाहिँ मैले बनाइसकेँ, म जे गर्छु त्यो कुरालाई म भाइरल गर्न सक्छु, I can create content, अनि भाइरल भइसकिसकेपछि हामी काहीँ न काहीँ त पुगि नै हाल्छौँ होइन। सो त्यसरी चाहिँ त्यस्तो खालको प्लान चाहिँ थियो त्यो मोनिटाइज गर्नेको कुरामा, because टिकटकदेखि त केही पनि मोनिटाइज हुँदैन अरू। अनि अर्को अब अहिले त अब ब्रान्डहरू यो त्यो धेरै आइसक्यो होइन, इन्फ्लुएन्सर मार्केटिङहरू अहिले धेरै हुन्छ, त्यो बेला त हुँदैन थियो। अनि त्यो बेला के हुन्थ्यो भने इन्स्टाग्रामको त्यो पोस्ट हाल्नेतिरै हुन्छ नि, पोस्ट हाल्नेवाला कोलाबोरेसनहरू हुन्थ्यो, यो कन्टेन्टवाला यो के अरे इन्फ्लुएन्सर मार्केटिङवाला जस्तो केही पनि हुँदैन थियो क्या टिकटकमा। अनि कसरी मोनिटाइज गर्ने भन्दाखेरि त मैले एउटा स्किल यहाँनिर बिल्डअप गरेँ, अब मैले केही कुरा चाहिँ सेल गर्नु पऱ्यो, के गर्ने भन्ने चाहिँ थाहा छैन फेरि। सो त्यसको लागि चाहिँ अब हामी तिनजना साथीहरू मिलेर गएको थियो। सो हेऱ्यौँ, यसो बुझ्यौँ के चलिरहेछ, के के बिकिरहेछ त अहिले मार्केटमा भनेर हेऱ्यौँ। सो अलरेडी जे बिकिरहेछ र जे अलिकति युनिक सेलिङ पोइन्ट भएको प्रडक्ट छ त्यसलाई लिएर अनि उनीहरूकैमै गएर हामीलाई कमिसन दिनु, यो हामी बेचिदिन्छौँ भनेर अनि भिडियो बनाउने ओर्ने सब त्यहीँ गएर बनाउने, आएर यहाँ ल्याएर अपलोड गर्ने क्या। सो त्यसरी चाहिँ टेस्ट गरेको थिएँ सुरुमा।
के चलिरहेको थियो त त्यति बेला प्रडक्ट चाहिँ?
अनि अब चल्न त धेरै चलिरहेको थियो, तर जुन प्रडक्ट हामीले त्यो सेल गरिरहेको थियौँ त्यसको चाहिँ युनिक सेलिङ पोइन्ट थियो, भाइरलिटी पोटेन्सियल थियो, अनि देखाउँदाखेरि भिजुअली एपिलिङ थियो। मैले त्यति कुरामा मात्रै फोकस गरेँ because viral हुनको लागि त्यति कुरा नै चाहिन्छ। सो
एकछिन, भाइरल हुनलाई के के चिज चाहिन्छ एकचोटि म लेख्छु नै।
भाइरल हुनलाई भन्दाखेरि पनि कस्तो खालको प्रडक्टले चाहिँ एटेन्सन लिन्छ त भन्ने कुरा हो। फर्स्ट भनेको त्यो भिजुअली कतिको एपिलिङ छ त्यो प्रडक्ट, मेबी त्यसको युज केसेस होला, त्यसले केही रिजल्ट दिन्छ त्यस, या अर्को त्यसको कुनै तरिकाको युनिक एप्लिकेसन होला, कुनै तरिकाले युनिक अप्लाई गर्न मिल्छ, या कुनै तरिकाको युएसपी छ जसमा चाहिँ पर्सनल टचहरू हाल्न सकिन्छ। यस्तो कुराहरूले चाहिँ रिलेट धेरै गराउँछ अनि त्यो प्रडक्टमा चाहिँ त्यो एटेन्सन धेरै बढ्छ। सो त्यही कुरा हेऱ्यौँ अनि एउटा भिडियो बनाएँ। त्यो भिडियो जस्ट हामीसँग केही पनि छैन है, जस्ट एउटा टिकटक एकाउन्ट छ अनि त्यो एउटा भिडियो छ जुन चाहिँ खिचेर आएको थियो त्यो कमिसन जसकोमा लिन्छु भनेर। सो त्यो एडिट गरेर अपलोड गरेको 3-4 आवर्समा त 300-400,000 भ्युज पुगिसकेको रहेछ। अनि त्यसपछि अर्को सेकेन्ड डे फेरि अर्को त्यहीँ गयौँ अनि अर्को भिडियो खिचेर आयौँ, त्यो पनि लगभग कति 200-300 कति पुगेको थियो होला। अनि थर्ड भिडियो हालेको मिलियन पुग्यो। अनि अब हामी त कमिसनमा केही एक्सपेक्टै नगरिकन गरिरहेको, यति धेरै त्यो रेस्पोन्स हेरेर अनि यति धेरै त्यो अर्डर्सहरू छ, अब हामीले यो अर्डर छ है भनेर जोदेखि हामी त्यो डिल गर्दै थियौँ उनीहरूलाई त्यो अर्डर दिँदाखेरि उनीहरूले फुलफिलै गर्न नसक्ने, अनि त्यस्तो भयो। त्यस पछाडि अब होइन अब आफै गर्ने भनेर अनि बल्ल अनि अरू कुराहरूमा इन्भेस्ट गरेर अनि सुरु गरेको थिएँ।
कस्तो राम्रो प्रब्लम के यो त, मान्छेहरूलाई नबिकेर प्रब्लम हुन्छ है।
त्यो भएर डिमान्डै फुलफिल गर्न नसक्ने प्रब्लम।